हेलो, गुड मर्निङ सबैजनालाई बिहानको नमस्कार। मेरा प्यारा विद्यार्थी भाइ बहिनी, मैले आज छोटोभन्दा छोटो एकदमै सर्ट 5 मिनटको चाहिँ एउटा के भन्छ अरे यो सूत्र ट्रिगोमेट्रीको, सरी पाइथागोरसको र ट्रिगोमेट्रीको दुईवटा फर्मुलाको बारेमा मैले बुझाउन गइरहेको छु। एकदम स्किप नगरेर है, यो भिडियो नकटाएर आफ्ना नानी बाबुहरू कहाँ सेयर गर्नुला। र यदि विद्यार्थी भाइ बहिनीहरूले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो विगतको भिडियोहरूलाई पनि हेर्नुहोला। मैले साइन कस ट्यान सम्बन्धीको, साइन कस ट्यान कसेक सेकको, कटको फर्मुला एकदमै संसारमै नभएको नमुना तरिकाले मैले दिमागमा राख्न सक्ने एउटा सूत्र बनाएर पठाइदिएको अपलोड गरिदिएको छु। त्यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला। तपाईँले थिङ्किङ पावरले, हाइली थिङ्किङ, एकदम ठुलो सोच राखेर एकदम कन्सन्ट्रेट भएर सोच्नुहोला। पुरै कन्सेप्ट वाइज मैले बुझाइदिएको छु। लगभग 30, 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्रीमा साइन कस ट्यान र कसेक सेक र कटको मान कति हुन्छ भनेर एकदमै क्लियरली मैले बुझाइदिएको छु। र अरू थप तिनवटा भिडियोमा चाहिँ म कम्प्लिट 360 डिग्री हुन्छ, त्यो 360वटा डिग्रीको साइन कस ट्यान कसेक सेक कटको चाहिँ म कम्प्लिट बनाइदिने आशा गर्दै त्यो भिडियोको प्रतीक्षामा बस्नुहोला। र मैले आज दुईवटा भिडियोको मात्रै मैले के गर्दैछु, सरी दुईवटा फर्मुलाको बारेमा मात्रै भन्दैछु है। ल, मैले भिडियोलाई स्किप नगरेर, ढिला नगरेर मैले चाहिँ यहाँ भन्न गइरहेको छु। हेर्नुहोस्, हामीलाई यो पाइथागोरस थ्योरम, पाइथागोरस साध्य, नेपालीमा पढ्ने विद्यार्थीहरूले के बुझ्नुहोस् भने पाइथागोरस साध्य भने पढ्नुहोस्, र एउटा प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थीले के बुझ्नुहोस् भनेपछि पाइथागोरस थ्योरम भनेर बुझ्नुहोस्। पाइथागोरस थ्योरम भनेको के हो त? कुनै पनि समकोणलाई अर्थात् राइट एङ्गल भनौँ, 90 डिग्रीको कोणलाई कोणका तिनवटा भुजाको मापन गर्ने, नाप गर्ने होइन, त्यसलाई चाहिँ तिनवटा भुजाको नाप पत्ता लगाउनलाई हामी के प्रयोग गर्छौँ? पाइथागोरस साध्य अर्थात् पाइथागोरस थ्योरम प्रयोग गर्छौँ है। त्यसमा चाहिँ अब हेर्नुहोस्, त्यो कुनको विशेष गरेर यसले चाहिँ केमा प्रयोग गर्छ त? के अरे 90 डिग्रीको कोणमा, राइट एङ्गलमा, राइट एङ्गल ट्रायङ्गलमा के गर्छ यसले, यसको रुल लागू हुन्छ। र त्यसमा फेरि साइन कस ट्यानको पनि हामीले यसै एङ्गलबाट चाहिँ पत्ता लगाउन सक्छौँ है। अब मैले अहिलेको भिडियो भनेको के हो त भने कसरी चाहिँ कण्ठ गर्न सकिन्छ त, जस्तै मैले त ट्रिक दिने हो होइन, आइडिया दिने हो, विद्यार्थी भाइ बहिनीलाई कसरी चाहिँ दिमागमा सेट गरिदिने त, कसरी चाहिँ मेमोराइज गराइदिने, सम्झाइदिने त भन्ने ट्रिक दिँदैछु है। हेर्नुहोस्, अब H square underscore P square plus B square भनेको छ होइन। हामीलाई थाहा छ यो 90 डिग्रीको कोण भयो हो, 90 डिग्रीको कोण भयो भने यहाँनिर एङ्गल छ भने एङ्गलको सिधापट्टिको भाग एच हुन्छ भनेको छ, हाइपोटेनस, यसलाई भने एच स्क्वायर। यो चाहिँ के हुन्छ हाम्रो, यदि यहाँनिर एङ्गल छ भने यो यदि ए भयो, यो बी भयो, यो सी भयो भने हाम्रो यो चाहिँ के भइदिन्छ, हाइट भइदिन्छ, पी भइदिन्छ, यसलाई पी स्क्वायर भन्छौँ। अब यो के हो, बी हो, बेस, बेस भनेको के हो, बी स्क्वायर गराउँछौँ है। हाइट उचाइ, यो लम्बाइ, यो कर्ण भनेको के हो, लामो भाग हो, त्रिभुजको सबैभन्दा लामो भाग कर्ण, उचाइ र बेस। अब यो लामो त्रिभुजको लामो भाग, सबैभन्दा लामो भाग यसको यो उचाइ र बेस जोडेर यो भएको हुन्छ भन्छ। मान्नुहोस् यो 25 छ, यहाँनिर 25 सिएम छ भने यो चाहिँ कति सिएम होला, यो चाहिँ 16 सिएम, यो चाहिँ 9 सिएम होला। हेर्नुहोस्, 9 र 16 जोड्दा बल्ल कति भयो, 25 सिएम भयो। यसको मतलब यहाँनिर अब 9 नराखेर फेरि हामीले 3 सिएम राख्यौँ, यहाँ चाहिँ 4 सिएम राख्यौँ, यहाँ चाहिँ 5 सिएम राख्यौँ भने 3 स्क्वायर, 4 स्क्वायर, 5 स्क्वायर, मतलब 3 3 9, 4 चौको 16, 9 र 16 जता कति हुन्छ त, 25 सिएम हुन्छ। हो, यसलाई भन्छ एच स्क्वायर, पी स्क्वायर र बी स्क्वायर। अब यदि गभर्मेन्ट सेक्टरमा पढ्ने विद्यार्थीहरूले बुझ्नु भएको छैन भने यसरी बुझ्नु होला है। अब हेर्नुहोस्, अब यहाँनिर अन्डर रुटबाट कहिले पनि नडराउने, किनकि यो अन्डर रुटको बारेमा मैले आजै सिकाउँछु यो भिडियोमा है, स्किप नगर्नुला। यदि तपाईँ अभिभावक हुनुहुन्छ, आफ्नो गार्जेनलाई चाहिँ राम्रोसँग पढाउनुहुन्छ, कन्सेप्ट वाइज पढाउन चाहनुहुन्छ, देश विदेशमा गएर कमाएको, दुःख गरेर कमाएको पैसालाई चाहिँ युटिलाइज गर्नुहुन्छ, राम्रो शिक्षा क्षेत्रमा लगानी गर्नुहुन्छ भने कन्सेप्ट वाइज पढाउने टिचरलाई चाहिँ तपाईँले फलो गर्न लगाउनु होला र लाग्नु होला तपाईँ पनि है। ल हेर्नुहोस्, पी स्क्वायर भनेको छ, अन्डर रुटबाट नडराउने, यो बाँकी कुरा म सिकाउँछु है। एच स्क्वायर भनेको हाइट पत्ता लगाउँदाखेरि सूत्र के रहेछ त, एच स्क्वायर इक्वल्स, यसलाई इक्वल्स पनि भन्छ, इक्वल पनि भन्छ है। H square equal P square plus B square. मैले भनिसकेँ एच पत्ता लगाउनलाई यो पी स्क्वायर पनि जोड्ने र बेस बी पनि जोड्दाखेरि के आउँछ, एच पत्ता लाग्छ। अब हेर्नुहोस्, यो त स्क्वायरको हकमा, मतलब वर्गको हकमा, वर्ग भनेर थाहा छ हैन। यदि अब म वर्ग बनाउँदिनँ हैन, यदि म अब वर्ग बनाउँदिनँ, यहाँ हाइपोटेनस एच मात्र लेख्छु, पी मात्र लेख्छु, यहाँ चाहिँ के लेख्छु, बी मात्र लेख्छु मान्नुहोस् है। अब यो छ, तपाईले यो एच पत्ता लगाउनु पर्यो भने, एच भने के, हाइट पत्ता लगाउनु पर्यो भने यहाँ मान्नुहोस् यहाँ पी कति थियो, यहाँ 4 थियो, 4 स्क्वायर, यहाँ 3 स्क्वायर छ। ल पी 4 स्क्वायर, बी चाहिँ कति, बी कति स्क्वायर, 3 स्क्वायर। हेर्नुहोस् एच पत्ता लगाउनु पर्यो भने यो त्रिभुजको हाइपोटेनस कर्ण भाग, लामो भाग पत्ता लगाउनु, भुजा पत्ता लगाउनु पर्यो भने एच भन्ने रहेछ। अब त्यसलाई के भन्छ त, P square plus B square, मतलब पी स्क्वायर प्लस बी स्क्वायरले के पत्ता लाग्दो रहेछ, त्रिभुजको लामो भाग पत्ता लगाउँदो रहेछ। अब तेस्रो नम्बरमा आएर बी पत्ता लगाउने, बी पत्ता लगाउनु पर्यो भने फेरि के गर्नु पर्ने, H square minus B square को बी भनेको यो बी पत्ता लगाउनु। ल है, भिडियोलाई स्किप नगर्नुलाई, अझै ट्रिक त मैले लास्टमा भन्दैछु है, यो त व्याख्या मात्र गर्न लागेको। एक मिनटमा मैले 30 सेकेन्डमा यो सूत्र याद गर्ने ट्रिक बनाइदिन्छु। 30 सेकेन्डमा तपाईँले 30 सेकेन्डमा चाहिँ भिडियो आँखा झिम्काएर दिमाग भट्काएर बाहिर गयो भने तपाईँ बिर्सिनुहुन्छ है। कुनै पनि कुराको लेक्चर दिँदाखेरि, भाषण गर्दाखेरि, एजुकेसन भाषण मतलब एजुकेसन लेक्चर दिँदाखेरि चाहिँ एक दुई सेकेन्ड मात्रै झुक्क्यो भने पनि त्यो पछि पर्छ त्यो स्टुडेन्ट है, त्यो पछि गएर पछुताउँछ क्या, बुझ्दैन नि त। ल मैले एच पत्ता लगाउने भनिदिएँ, बी भनेको बेस पत्ता लगाउने है। बेस 3 नम्बरको सूत्रमा बेस पत्ता लगाउँदाखेरि के गर्नु पर्यो, H square minus B square, मतलब यहाँकोलाई यहाँ कति अङ्क राखिएको छ त्यसको स्क्वायर गरेर त्योबाट कति घटाउने, यो बेस घटाएपछि बल्ल के आउँछ, पी स्क्वायर आउँछ है, के अरे बी स्क्वायर आउँछ, बी पत्ता लाग्छ। एचबाट को घटाउने, पी स्क्वायर घटाउने है। अब पी पत्ता लगाउँदा हेर्नुहोस्, पी भनेको के त, पर्पेन्डिकुलर, यतापट्टिको भुजा पत्ता लगाउँदाखेरि H square minus B square गर्ने, मतलब एच स्क्वायरलाई जतिको हुन्छ त्यसलाई चाहिँ बी स्क्वायर गरेर फेरि घटाइदिने, बल्ल के आउँछ, पी स्क्वायर आउँछ। ल मेन कन्सेप्ट मैले बुझाएँ विद्यार्थी भाइ बहिनीलाई। यहाँ भनेको 3 भाइ मात्रै छन्। के के 3 भाइ छन्? एउटा उचाइको भाग छ, लामो भाग छ एच भन्छौँ, एउटा पी छ, एउटा बी छ। यो उचाइ, यो बेस, यो लम्बाइ, कर्ण सबैभन्दा लामो भाग, तिनवटा कुरा मात्रै छन्। यदि यो यिनी दुईटा पत्ता लगाउनलाई त यो पत्ता लगाउनु पर्यो भने त यिनी दुईटा थाहा हुनु पर्यो, भने यो पत्ता लगाउँदा यिनी दुईटा थाहा हुनु पर्यो। यसको मतलब अब तपाईँ बुझ्नुहोस्, हेर्नुहोस् सूत्र, मैले कन्सेप्ट बुझाएँ है। एच स्क्वायरमा ठाउँमा H square P square plus B square, हेर्नुहोस् है, पी छ बी छ, पी छ बी छ हैन, यिनी दुईटामा के छ त पी, हेर्नुहोस् है, एच स्क्वायर एच स्क्वायर मात्रै तपाईँ के बुझ्नुहोस् भनेपछि यहाँनिर कसरी याद गर्ने हेर्नुहोस् है, 3 भाइ छ, 2 भाइ त भित्री छन् नि त, बी बाहिर आएको बेलामा हैन। जस्तै बी छ, बी पत्ता लगाउनु पर्यो भने H square minus B square पनि लेख्ने, पी पत्ता लगाउनु पर्यो भने H square minus B square दुइटै लेख्ने, कुनै सूत्र फरक छ त यहाँ छैन। हेर्नुहोस्, मतलब बेस पत्ता लगाउँदाखेरि पनि के हुने रहेछ, बेस बराबर H square minus B square, मतलब हाइट स्क्वायर र बी स्क्वायर भयो भने मात्रै के पत्ता लगाउने रहेछ त, बेस पत्ता लगाउने रहेछ हैन। अब पी स्क्वायर है, ल यति राम्रो सजिलो तरिकाले सिकाइदिएँ कि मैले, हेर्नुहोस् पी र बी पत्ता लगाउँदा केही गर्नु परेन, H square minus B square, H square minus B square भन्नु पर्यो, सक्यो, फिनिस। एकदमै सजिलो तरिका हेर्नुहोस्, बुझ्नुभयो? कुनै गाह्रो रहेछ त? बेस पत्ता लगाउनु भन्यो भने सूत्र H square minus B square र पी भनेको पर्पेन्डिकुलर, सरी पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेको उचाइ, उचाइ पत्ता सरी त्रिभुजको लामो ठाडो भाग, उचाइ भाग पत्ता लगाउनु पर्यो भने H square minus B square, यिनी दुईटा त एकदमै क्लियर भयो। अब हामीलाई थाहा छ, अब हाइट पत्ता के अरे लामो भाग पत्ता लगाउनु पर्यो, हाइपोटेनस पत्ता लगाउनु पर्यो भने एच स्क्वायर बराबर P square plus B square है। यिनी दुईटामा कुनै कन्फ्युज भएन, सिधै एउटै फर्मुला रहेछ, खालि पी र बी मात्रै भयो। यसमा चाहिँ एच पत्ता लगाउँदाखेरि फेरि P square plus B square, मतलब यहाँ चाहिँ प्लस चिन्ह पनि आयो र के हुने भयो त B square plus P square है, किनकि तीन भाइ हुन्छ, एच पी बी हुन्छ। जब एच बाहिर आइदिए त पी र बी त होला हैन भित्र त, भनेपछि पी बी स्क्वायर अगाडि लेखे पनि हुन्छ, पी स्क्वायर पछाडि लेखे पनि हुन्छ, त्यसले केही असर गर्दैन। तपाईँको दिमागमा के बस्नु पर्यो भनेपछि एच पत्ता लगाउनु पर्यो, मतलब यो कर्ण पत्ता लगाउनु पर्यो भने P square plus B square लेख्ने है। अब स्क्वायर भने के हो भन्ने कुरो त मैले बुझाइसकेँ होइन। ल हेर्नुहोस्, यिनी दुईटा पत्ता लगाउँदा सजिलै एउटैले काम गरिलो, एउटै ट्रिक रहेछ, एउटै सूत्र रहेछ। हेर्नुहोस् माइनस माइनस रहेछ, तर यहाँ चाहिँ के भइरहेछ, एच पत्ता लगाउँदाखेरि P square plus B square, किनकि यहाँनिर प्लस हुने भयो है। तर प्लस त हुने भयो, अरूमा एच बी थियो भने यहाँ चाहिँ एच बाहिर आइसकेपछि पी र बी मात्रै हुने भयो। यति चाहिँ लजिक लाउनु पर्यो। ल है, तिनवटा सूत्र कण्ठ भयो। यसलाई चाहिँ B square plus P square पनि बनाउनु मिल्छ, झुक्किनु म झुक्किएँ भन्नुहुन्छ भने त्यो पनि बनाउनु मिल्छ, तर एच चाहिँ बाहिर आउनु पर्यो है। ल तिनवटा सूत्र कण्ठ। अब एच स्क्वायर भनेको अघिसम्म चाहिँ यो स्क्वायर नभएका हुन्, पिबिएच भनेको लम्बाइहरू हुन् यिनी है, स्क्वायर नल्याउने, जस्तो 5 cm, 3 cm, 4 cm भनेर चाहिँ यसरी बुझ्ने हो। अब चाहिँ फेरि 5 square, 4 square, 3 square, 3 को स्क्वायर भनेर पत्ता लगाउने त्यस्तो खालको लजिक हो यो। फेरि हेर्नुहोस्, यसको के पत्ता लगाउनलाई भनेको छ त यहाँ हाइपोटेनस, मतलब यहाँ चाहिँ 25 छ भने, 25 छ भने कतिको 25 हो त यो? 5 को 25 हो नि त, मतलब 5 को स्क्वायर हो, त्यसैलाई त हामी हाइपोटेनस भन्छौँ, एच स्क्वायर भन्छौँ। भने एच स्क्वायर बराबर AP square plus B square. यहाँ चाहिँ के छ भन्नुहुन्छ भने यो सूत्र र यो सूत्र एउटै छ, तर यहाँ एच स्क्वायर छैन, एच मात्रै छ, यहाँ चाहिँ के छ, एच स्क्वायर छ। अब तपाईँलाई लास्टमा मैले रिभाइज गराइदिएँ, म पनि हेर्नुहोस् कसरी याद हुने रहेछ। यदि एच स्क्वायर पत्ता लगाउनु पर्यो भने, हाइपोटेनसको स्क्वायर पत्ता लगाउनु पर्यो भने के भन्ने, एच जब बाहिर आइसकेपछि तिन भाइ हुन्, एच पी बी हुन्, तिन भाइ, तिन भाइ मध्येमा एक भाइ बाहिर आइसकेपछि त भित्र त दुई भाइ त छन् पक्कै पनि, पी र बी छ। तपाईँले P square plus B square भने हुन्छ, B square plus P square भने पनि हुन्छ, किनकि जब स्क्वायरको कुरा आयो भने त हामी त भित्र त स्क्वायर नै राख्नु पर्यो नि होइन, त्यति बुझ्नु पर्यो। अरू पनि सबैमा स्क्वायर नै राख्नु पर्नेछ है। अब एच स्क्वायर पत्ता लगाइयो, एच स्क्वायरबाट फेरि तुरुन्तै हामी के पत्ता लगाउँछौँ, एचको मात्रै पत्ता लगाउँछौँ। एच भनेको के हो त, हाइपोटेनस, मतलब कर्णलाई मात्रै पत्ता लगाउनु पर्यो है। कर्णको वर्ग पत्ता लगाउने होइन कि कर्ण मतलब वर्ग भनेको त थाहा छ, स्क्वायर, स्क्वायर पत्ता लगाउने होइन कि खालि हामी के छौँ त्यसको लामो भाग कर्ण भाग मात्रै पत्ता लगाउँछौँ, कति सिएम छ भन्ने पत्ता लगाउनु पर्यो भने ल हेर्नुहोस् के हुन्छ त यसमा, एच बराबर अब P square plus B square, त्यहाँ मात्रै प्लस राख्ने। अब पी पत्ता लगाउनु भने त हामीलाई थाहा छ, पी बराबर P square, P square sorry H square minus B square. B पत्ता लगाउनु पर्यो भने पनि के हुन्छ, बेस पत्ता लगाउनु पर्यो भने बी इक्वल टु के भनिदिने, अन्डर रुट कति भन्ने, यी सबैमा अन्डर रुट भन्ने है, P square H square minus B square भन्ने हो। यसरी चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला। र तपाईँलाई अब यो सूत्र प्रयोग गरेर म चाहिँ के गर्छु, एउटा हिसाब गरिदिनेछु है। ल यतिसम्म तपाईँले जान्नुभयो। मैले अब तपाईँलाई यहाँनिर एउटा सूत्रको बारेमा भन्छु है। ल मान्नुहोस् यहाँ चाहिँ एक्स छ। ल है, एउटा छोटो कन्सेप्ट मैले बुझाएँ तपाईँलाई, सम्मुख भुजा भनेको के हो भनेर बुझ्नु होला। सम्मुख भुजा बुझ्नलाई चाहिँ यदि थिटा यहाँ छ भने थिटाको सिधा अगाडिपट्टिको भागलाई सम्मुख भुजा भन्छ है। यी हेर्नुहोस् यहाँ साइन थिटा छ भने यसको यो चाहिँ सम्मुख भुजा भयो है। यसरी बुझ्नलाई मैले सम्मुख भुजा बुझाउनलाई मात्रै मैले यो बनाएको थिएँ है। सम्मुख भुजा भनेर यसलाई भन्छ है। सम्मुख भनेको सिधा अगाडिपट्टि जोडिएको मुखलाई सम्मुख भुजा भनिन्छ है। ल मानौ यहाँ 8 सिएम छ, यो 8 सिएम छ। यहाँ चाहिँ कति सिएम छ भन्नुहोस् भने यहाँ एक्स छ। ल यहाँ एक्स छ, तल चाहिँ कति सिएम राखिदिने आउनुहोस् है। ल हेर्नुहोस् यहाँ चाहिँ कति सिएम राख्नुहोस् भने 6 सिएम राख्नुहोस्, हेर्नु है 6 सिएम। यो क्लास 9 को सामुदायिक स्कुलमा पढ्ने क्लास 9 को र 10 को विद्यार्थीले हेर्न सक्छ र यो प्राइभेट सेक्टरमा 6, 7, 8, 9 का विद्यार्थीहरूले पनि अप्सनल म्याथको विद्यार्थीले पनि हेर्न सक्छ है। यो दुइटै अप्सनल म्याथको कुरा गर्दैछु मैले। यो 6 सिएम छ, यो भनेको बी हो बेस होइन। जब चाहिँ यहाँनिर राइट एङ्गल के अरे कोण बनेको छ भने 90 डिग्री कोण छ भने यसको सिधा अगाडिपट्टि चाहिँ हामी के हुन्छ, जब मैले भनिसकेको छु हिजो अस्ति धेरै भिडियोमा भनिसकेको छु, यदि पहिलो भिडियो पठाएको भिडियो हेर्दै हुन्छ भने तपाईँले चाहिँ कृपया अगाडिको भिडियोहरू मेरो फेसबुक रियलबाट DN mathematics English teacher mathematics teacher भन्ने च्यानलमा गएर हेर्न सक्नुहोला, डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँले। यदि यहाँनिर एङ्गल छ भने यो एङ्गललाई सिधा गराउनु, यो त खुम्चेको छ, सिधा गराउनु पऱ्यो भने लामो कता भइदिन्छ, यता भइदिन्छ भने यो लामो भाग हो, यसलाई चाहिँ हामी के भन्छौँ, एच भन्छौँ है, यसलाई एच भन्छौँ।
यसलाई के भन्छौँ? बी भन्छौँ। यसलाई के भन्छौँ? हाइट भन्छौँ है। ल हेर्नुहोस्, अब पाइथागोरस थ्योरम अनुसार एच पत्ता लगा भन्यो यसले। एच भनेको हाइट पत्ता लगा भन्यो, सरी हाइपोटेनस कर्ण पत्ता लगा भन्यो। कर्ण यो चाहिँ के हो? यो कर्ण, यो लम्ब हैन। त्यसपछि यसलाई के भन्छ त? यसलाई बेस, आधार हैन, आधार बेस, यसलाई एडजेसेन्ट पनि भन्छ है। ल अब हामीलाई थाहा छ एचको सूत्र यहाँ छ, एच बराबर, अब यहाँ सूत्र है, मैले सोलुसन गर्दैछु। अब सोलुसन एच भनेको छ, एच बराबर हाम्रो के हो त? Under root P by P square plus B square हो, P square plus B square. अब हेर्नुहोस्, हामीलाई एच पत्ता लगा भनेको छ, एच त लेख्नै पर्यो है। एच पत्ता लगा भने एच लेखिसकेपछि अब हामी अन्डर रुट दिन्छौँ। पी भनेको कति हो त? पी भनेको त यो पर्पेन्डिकुलर 8 cm, 8 cm, सिएमको पनि स्क्वायर, 8को पनि स्क्वायर गराउनु पर्यो किनकि पीको स्क्वायर छ, प्लस बी भनेको कति हो? 6 स्क्वायर। ल है, फेरि एच लेख्छौँ, बराबर लेख्छौँ। त्यसपछि अब 8 8 कति हुन्छ? 8 8 64, 8 8 64 प्लस 6 6 कति हुन्छ? 36। ल फेरि एच लेख्छौँ, अब यस्तो बनाउँछौँ, यो दुईटालाई जोड्ने हो, 100 भयो। अन्डर रुट 100 भयो भने फेरि हामी एच बराबर कति ल्याउँछौँ? 10 एन्सर है। 10 भनेको कति रहेछ त? हो यो लामो भाग यसको कति रहेछ त? 10 cm रहेछ। अहिले आयो नि 10 cm, आयो कि आएन? हेर्नुहोस्, यसरी चाहिँ हामी गर्छौँ है। तपाईँलाई कस्तो लाग्छ? एकदम मेरो पढाइ कस्तो लाग्छ? पढाउने शैली र ट्रिक र आइडिया बुझाउन सक्ने क्षमता छ भने मसँग तपाईँले आफ्नो नानी बाबालाई यो भिडियो सेयर गर्न सक्नुहुन्छ है। र तपाईँले पनि खुद सिक्नु भएन भने, सामान्य कुराहरू सिक्न सक्नु भएन भने तपाईँको नानी बाबाले पढ्दैनन् र तपाईँले कमाएको लगानी गरेको पैसा खेर नै जान्छ है। ल अब यहाँनिर मैले यसलाई स्क्रिनसट गरौँला, मैले यसलाई पुरेँ, मान्नुहोस् यहाँ 10 cm छ। अब मलाई यहाँनिर अहिले कति cm छ भनेर मैले एक्स राखिदिएँ, ल है, एक्स राखिदिएँ। सपोज तपाईँले मान्नुहोस् यहाँ एक्स राखेँ, यहाँ 10 cm छ। अब एक्स राख्यो भने अहिले पो यहाँ 8 थियो भन्ने थाहा छ। 8 हुनलाई त प्रुफसहित, यस्तो प्रुफसहित लेख्नु पऱ्यो नि त, सिधै 8 छ भनेर त भएन। मानव एक्स राखिदिएँ, ल अब यो के पत्ता लगा भने अघि त एक्स पत्ता यहाँ, एक्स यहाँ थियो र हाइपोटेनस पत्ता लगा भनेको थियो एच। अब यहाँ चाहिँ एक्स यता राख्ने बित्तिकै पी पत्ता लगा भन्छ अब है। ल सोलुसनमा मैले यहाँनिर सोलुसनमा तपाईँलाई यहाँनिर बनाउँदैछु है। अब यो सूत्र त तपाईँलाई थाहै होला होइन। पी बराबर हामीलाई थाहा छ अन्डर रुट दिने भनेको छु, H square minus B square. P बराबर पनि त्यही हो, बी बराबर पनि एउटै हो है आइडिया, सूत्र। अब हेर्नुहोस् बी स्क्वायर, अब यहाँ पी बराबर अन्डर रुट एच भनेको कति हो? 10 को स्क्वायर, सरी 10 को स्क्वायर है, 10 को स्क्वायर प्लस बी भनेको कति हो? बी भनेको 6 को स्क्वायर। अब फेरि पी लेख्छौँ, अन्डर रुट लेख्छौँ, 10 10 100, 6 6 36, 100 कति हुन्छ? 100, 110.36, 136। ल अब पी बराबर 136 को भनौँ न अन्डर रुट 136 को कति हुन्छ त्यो त तपाईँलाई निकाल्न आउँछ होइन, त्यति नै यसको एन्सर हुन्छ है। यसलाई चाहिँ अन्डर रुटलाई चाहिँ तपाईँले क्यालकुलेटर थिचेर पनि मोबाइलमा पनि हुन्छ, साइन्टिफिक क्यालकुलेटरमा हुन्छ, तपाईँले इक्जाममा पनि क्यालकुलेटर थिच्न पाउनुहुन्छ होइन। त्यसलाई चाहिँ 136 को वर्ग कति हुन्छ त्यसलाई चाहिँ निकाल्न सक्नुहुन्छ है आफैले क्यालकुलेसन गरेर। यसलाई फुल भिडियो हेर्नको लागि म नेक्स्ट भिडियोमा पनि म तपाईँलाई बनाइदिने छु है। अब पी पनि लेख्न सिकाएँ, पी निकाल्न पनि सिकाएँ, बी पनि यही सूत्रद्वारा तपाईँले निकाल्नु होला है, यही सूत्रद्वारा निकाल्नु होला। र अब मैले यसलाई चाहिँ के गर्छु भनेपछि साइन कस ट्यानको सूत्र निकाल्नु पर्यो। साइन, अब मानौ साइनको निकाल्नु पर्यो भने है, यसलाई मैले पुरै फेरि अब यिनको काम पनि छैन है, मैले पुरै यिनी सूत्रहरू बारेमा मैले भने। ल अब साइनको विषयमा तपाईँ जानुभयो भने ल साइन हेर्नुहोस्, यही चित्रबाट म साइनको विषयमा सिकाउँदैछु मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई। हेर्नुहोस्, तपाईँको विद्यार्थीलाई हामीले जसरी हरेक तरिकाबाट साइन भनेको के हो त? P B P, Prembahadur, पीबाट प्रेमबहादुर, बीबाट बहादुर, पीबाट पुन। प्रेमबहादुर पुनले के भन्छ? के भन्छ? हेलो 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 बाबा भन्दो रहेछ। के भन्दो रहेछ प्रेमबहादुरले? हेलो हेलो बोल बोलो भन्दो रहेछ। प्रेमबहादुरले के भन्दो रहेछ?
हेलो प्रेम बहादुर पुनले हेलो हेलो बोलो भन्दो रहेछ। के भन्छ? हेलो हेलो बोलो भन्दो रहेछ है, भन्नुहुनेछ उहाँले। एकजना प्रख्यात टिचर हुनुहुनेछ क्या उहाँ, त्यसमा पनि म्याथमेटिक्सको। अब यो चाहिँ जिब्रोको टुप्पो टुप्पो हुनु पऱ्यो, दिमागमा हुनु पऱ्यो। यो भनेको के हो हेर्नुहोस्, P by B, P by H भनेको के हो त? Sine theta. Sine theta म तपाईँलाई अर्को भाषा पनि बुझाउँछु, हेर्नुहोस् है। साइन थिटा पनि भन्छ कसैले, यसमा चाहिँ साइन ए पनि भनिन्छ, साइन बी पनि भनिन्छ। हिसाब निकाल्नलाई साइन ए, साइन बी अनि साइन सी पनि भनिन्छ होइन, किनकि एउटै ठाउँमा चाहिँ जस्तै हेर्नुहोस् यस्तो भयो ल, यहाँ ए राख्नुहोस्, यहाँ बी राख्नुहोस्, यहाँ सी राख्नुहोस्। अब साइन बी भनेको यहाँनिर यसलाई चाहिँ साइन थिटा यहाँ राख्न खोजेको हो क्या, यसले साइन थिटा यहाँ राखेर साइन बी भने यो हो है। यदि यहाँनिर सी छ भने यसलाई अब हामी साइन थिटा राखिदियो भने, यहाँनिर थिटा राख्यो भने बल्ल यसलाई हामी के बुझ्छौँ त फेरि साइन सी भनेर बुझ्छौँ है। अब फेरि यहाँनिर साइन थिटा राखिदियो भने हामी यसलाई के बुझ्छौँ? साइन ए भनेर बुझ्छौँ। अब मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई मैले भने नि, बेसिकदेखि हाई लेभलसम्मको क्लासमा पुरै कन्सेप्ट वाइज मैले बुझाएको छु। कुनै पनि विद्यार्थीले यो किन राखियो होला, यो राख्नुको अर्थ के होला भनेर चाहिँ प्रश्न गर्ने ठाउँ छैन। तपाईँले यदि यो भिडियो कम्प्लिट रूपमा हेर्नुहुन्छ र आफ्नो नानी बाबुलाई देखाउनुहुन्छ भने कुनै ठाउँै छैन खोट लाउने है। अब sine theta, sine A, sine B, sine C होइन। अब यहाँनिर अब साइन स्क्वायर भने पनि हुन्छ, कहीँ साइन स्क्वायर ए भने आउँछ। हेर्नुहोस्, साइन स्क्वायर ए भनेको फेरि के हो त? पी बाई बीको पनि स्क्वायर भनेको हो के, किनकि साइन भने त P by B, sorry P by H हो। पी बाई एच भन्ने बित्तिकै हाम्रो पनि यहाँ के हो त? पी स्क्वायर पनि एच स्क्वायर पनि भन्यो। अनि साइन स्क्वायर ए को अर्थ के रहेछ त? यदि यस्तो चिन्ह थियो भने, यहाँ ए लेखेको थियो भने, यहाँ साइन थिटा थियो भने बल्ल हामी के भन्छौँ त? साइन स्क्वायर भनेको पी स्क्वायर एच स्क्वायर, अनि बल्ल यो ए भनेको यो हो भन्ने बुझ्छौँ है। मैले पुरै फुल कन्सेप्ट अनुसार विद्यार्थी भाइ बहिनीलाई बुझाएको छु है। ल, साइन थिटा भनेको पी बाई एच हो। अब साइनको उल्टो त कसेक हो भने हेर्नुहोस्, कसेक उल्टा के लेख्ने, यो माथि लगिदिने, यो तल ल्याइदिने। त्यही भएर साइन कसको मैले किन बारम्बार साइन कस थिटा ट्यान कटको विषयमा जोड दिन्छु, जसलाई चाहिँ यो आउँदैन पिबिपी एच एचएचबी अर्थात् P by H B by H, P by H H by P भन्ने जसलाई आउँदैन त्यसले चाहिँ गर्न सक्दैन है। ट्रिगोमेट्री भन्नेको यस्तो च्याप्टर छ कि एकदमै आइक्यू पुरै हाई गराइदिन्छ, दिमागलाई चाहिँ पुरै हाई बनाउँछ। तपाईँको ऐच्छिक गणित पढ्ने विद्यार्थीले आइक्यूमा भनौँ न संसारमा जे पनि उसले काम गर्न सक्छ है, म त्यो चाहिँ ग्यारेन्टी दिन्छु। हेर्नुहोस्, अब कसेक भनेको छ हो, साइनको उल्टो त कसेक हो। यो कसरी उल्टो भयो, कसरी सुल्टो भयो, कसरी याद गर्ने भन्ने कुरो त विगतका मेरा थुप्रै भिडियोहरू छन्, 4-5 वटा लगभग करिब करिब छन्। त्यो भिडियो गएर हेर्नुभयो भने तपाईँ मजाले क्लियर बुझ्नुहुन्छ है। अब साइन थिटाको उल्टो कसेक थिटा हो, कसेक थिटा हो। अब यहाँनिर सी हुन्छ है कसेकको, कसेक थिटा हो भने साइन बराबर पी बाई एच, कसेकको एच बाई पी, किनकि एच माथि गइन्छ पी तल आयो हो, यसैलाई उल्टो गराएको हामीले। अब कस थिटा भनेको बी बाई एच, यसलाई सेकमा जाँदाखेरि एच माथि बी तल। ट्यान थिटा भनेको पी बाई बी, ट्यानको उल्टो ए कट हुन्छ, कट भनेको उल्टो कट भनेको कट बराबर के हुने त फेरि बी माथि एच तल आएको हो। यसरी चाहिँ तपाईँले बुझ्नु होला है। ल यो चाहिँ सरी मैले अब यसलाई हिसाब गर्दै थिएँ नि त होइन, साइन कसको। ल हेर्नुहोस् अब टेन हो है। अब हामीलाई यहाँ साइन बराबर के भनेको छ सोलुसनमा है, सोलुसन साइन भनेको sine theta P by H, P भनेको हो त, पी भनेको त हाम्रो यो एक्स हो, एक्समा अघि कति थियो यहाँ हाम्रो 8 थियो है, 8 थियो। मैले यसको सूत्र निकाल्न छोडाएर चाहिँ होइन 8। अब पी भनेको पी बाई एच हो हाम्रो साइन थिटा भने चाहिँ बराबर 8 बाई एच भनेको कति हो 10 हो। अब यसलाई 10ले 8लाई भाग गर्दा 0.8 एन्सर। यसको मतलब कस थिटाको मान कति आयो त 0.8 आयो। यस्तै गरेर जुन पनि हामी निकाल्न सक्छौँ। अब कसको निकाल्नु पर्यो, कस थिटा, कस थिटाको निकाल्नु पर्यो। कस थिटा बराबर के छ बी बाई कस थिटा बराबर P by sorry B by H हुन्छ, बी बाई एच होइन, B by H, B by एचमा base कति छ 6, एच भनेको कति छ 10। ल यसलाई चाहिँ 0 पोइन्ट कति आउँछ 6 एन्सर।
मतलब कस थिटा बराबर मान कति आयो? 0.6 एन्सर भने हामी टेनको निकाल्न सक्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ होइन? म्याथको थुप्रै कुराहरू मैले सिकाएँ। अब यहाँनिर म गएँ है, विद्यार्थी भाइ बहिनीको लागि यहाँनिर गएँ। यदि यहाँ 2, यो 2 किन राखियो होला भन्ने प्रश्न छ भने यो 2 यहाँ राख्नुको अर्थ के हो त है? किनकि यो 2 भनेको लगभग लगभग 1 पोइन्ट कति समथिङ कति आउँछ यसको अङ्क। यस मान्नुहोस् मैले तपाईँलाई यहाँनिर पुरा यहाँनिर मैले बुझाएँ है। ल यहाँनिर अन्डर रुट 9 छ। यो 9 किन राखियो त? 9 राख्नुको अर्थ यसको मूल शब्द अङ्क पत्ता लगाउन राखेको अन्डर रुटभित्र है। यसलाई कति कुन अङ्क हो दुई पटक गुणन गर्दा 9 हुन्छ भने यसको अङ्क हो 3। यसलाई भन्छ पर्फेक्ट रुट। पर्फेक्ट रुट यिनी चाहिँ पर्फेक्ट रुट आउँदैन। यसलाई चाहिँ तपाईँले क्यालकुलेटर थिचेर अन्डर रुटको साइन हान्न बित्तिकै देखाउँछ, मोबाइलमा पनि देखाउँछ होइन। ल सुन्नुहोस्, जस्तै यसको मात्र मैले कुरा गरेँ है, 9को। 9लाई राख्नुको अर्थ अन्डर रुटमा भित्र राख्नुको अर्थ यसको मूल शब्द पत्ता लगाउनलाई हामीले अन्डर रुटमा राख्दो रहेछौँ है मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। जस्तै 3 इन्टु 3, 3लाई 3ले गुणन गर्दा मात्रै 9 हुने रहेछ। यसको मतलब यसको चाहिँ मूल अङ्क, मूल शब्द, मूल अङ्क भनेको मूल सङ्ख्या, वर्गमूल र वर्ग सङ्ख्या भन्छौँ नि, वर्गमूल भनेको कति रहेछ? 3 रहेछ। यो के हो? वर्ग सङ्ख्या हो। अन्डर रुटभित्र राखिएको वर्ग सङ्ख्याको मूल शब्द पत्ता लगाउनलाई हामीले यसमा राख्नुको अर्थ रहेछ त्यो। यसको मतलब यो 9 चाहिँ त्यस्तो सङ्ख्या हो, त्यस्तो यक्ष सङ्ख्या हो। यक्ष भनेको कुनै पनि सङ्ख्या हुनसक्छ होइन, यक्ष सङ्ख्या हो जसलाई दुई पटक गुणन गरेपछि कति हुन्छ? 9 हुन्छ। यसरी बुझ्नु पऱ्यो है। भनेपछि यो 9 चाहिँ के रहेछ त? वर्गमूलमा यो वर्ग अन्डर रुटमा राख्नुको अर्थ के रहेछ त? किनकि यो यहाँभित्र भएको सङ्ख्याको मूल शब्द पत्ता लगाउनलाई हामी राख्ने रहेछौँ। जस्तै मान्नु अहिले त यहाँ 9 छ, मान्नुहोस् 1 4 4 राखिदियो। 1 4 4 भनेको कति हो? 1 4 4 भनेको 12को, यो पनि पर्फेक्ट वर्ग हो, 12को 12 इन्टु 12 गर्दा कति हुने भयो? 144। यसको अर्थ मूल शब्द भनेको कति हो? यो हो। यो अन्डर रुटभित्र राख्नुको सङ्ख्याहरू राख्नुको अर्थ मुख्य के रहेछ? कति रहेछ कि मुख्य अङ्क कति हो भने पत्ता लगाउने हो भने हाम्रो मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नझुक्किउन् भनेर मैले कन्सेप्ट वाइज बुझाउँदैछु है। र अर्को कुरो बुझ्नुहोस्, यहाँनिर जहिले पनि 2 लुकिया हुन्छ भन्ने बुझ्नुहोस् है। यहाँनिर यो भित्र जहिले पनि के हुन्छ? 2 लुकेको हुन्छ, हामीले लेख्दैनौँ। जस्तै हामी 3 याक्स लेख्छौँ नि त, हो यहाँनिर इन्टु चिन्ह हुन्छ भन्छौँ, भन्छ भन्दैनौँ? यहाँ 3 याक्स भयो भने यहाँ अगाडि प्लस हुन्छ जहिले पनि भन्छौँ हो। जस्तै हामीलाई थाहा छ कि यहाँनिर 3 अनि 3 याक्स छ, प्लस 2 याक्स छ भने ल यो 3 र यो 3 को बिचमा चाहिँ यहाँनिर गुणन चिन्ह हुन्छ भन्ने बुझ्छौँ। अब यो 3 भन्दा अगाडि यहाँनिर प्लस चिन्ह हुन्छ भन्ने बुझ्छौँ। यस्तो हाइड भएका कुराहरू हुन्छन् म्याथमा, हामीले लजिकली बुझ्नुपर्छ। हाइड भनेको हिडेन लुकेका कुराहरू हुन्छन् नि, यहाँनिर पनि 2 हुन्छ तर हामी यो लेख्दैनौँ है। अब हेर्नुहोस्, अर्को मैले यहाँनिर तपाईँलाई बुझाएँ, धेरै कन्सेप्टहरू मैले बुझाउँदैछु हेर्नुहोस् है अन्डर रुटको बारेमा, किनकि मैले फोटो फेसबुकमा फोटो पनि अपलोड गरेको छु, तपाईँहरूलाई म सिकाउँछु भनेर होइन। जस्तो हेर्नुहोस् यस्तो छ, यहाँ 2 छ बाई 1 छ, ल है, ल मानौ यहाँ 3 छ, मलाई यसको बारेमा अलिक 2कोमा यति छ भने कन्फर्म भएन होइन। ल 1 बाई ए 1 बाई 1 बाई भने त थाहा छ, बाई भने त सबलाई थाहा छ नि होइन, धर्को अन्डर रुट 3। यसको अर्थ बुझ्नुहोस् कि योदेखि हामी डराउने होइन, म्याथमेटिक्स सिक्नेदेखि मेरा प्यारा विद्यार्थी भाइ बहिनी नडराउनुहोस्। मैले 0 टु हिरो लेभलसम्म सिकाउँछु होइन, मेरो एक मुठी सास रहँदासम्म मेरो सिकाउने काम हुन्छ, चाहे कसैले जेसुकै भन्नुहोस् है। ल हेर्नुहोस्, अब बुझ्नुहोस्, एकलाई चाहिँ अन्डर रुट 3ले भाग गर्नु भनेको कति हो? 3 भनेको 1.732 हो। यसको अब हामीलाई त अघि सिकाइसकेँ मैले, अन्डर रुटमा 3को राख्नुको अर्थ यसलाई चाहिँ दुई पटक गुणन गऱ्यो भने 1.732, यिनी दुई पटक यसलाई र यसलाई गुणन गरेपछि बल्ल को आउँछ? 3 आउँछ भनेको थिएँ। यसको मतलब अब तपाईँ के बुझ्नुहोस् भने चाहिँ 1लाई चाहिँ यो हुने अङ्कले या त यो हुने अङ्कले भाग गर्नु भने हो क्या, यो 3ले भनेको होइन। यसको अङ्क कति हो त? यो हो नि त अन्डर के अरे वर्ग त, वर्गमूल मतलब वर्ग सङ्ख्या त, भने यो सङ्ख्याले यसलाई भाग गर्ने भनेको। अबदेखि हामी 1 बाई अन्डर रुट 3 भनेदेखि हामी डराउँदैनौँ है। ल यो पनि मैले बुझाएँ। ल अब अर्को कुरा छ, हेर्नुहोस् यहाँ चाहिँ 2 थियो राख्दैनौँ, यहाँ चाहिँ 3 राख्नै पर्छ। फेरि यहाँ चाहिँ के राख्नुपर्छ? 3 राख्नै पर्ने हुन्छ है। अब म तपाईँलाई यहाँ 2 राखेन, यहाँ चाहिँ 3 राख्नुपर्छ। मतलब यो भनेको 2 को 3 3, यो पावर हो, पावर, यसलाई चाहिँ घात भन्छ, यसलाई घात है, यसको पावर हो। अब तपाईँ के बुझ्नुहोस् भनेपछि यता राख्यो भने मान्नुहोस् यहाँनिर कुनै यहाँ 2 छ, यहाँ 3 राख्यो भने, यहाँनिर 3 राख्यो भने, यो 3 राख्यो भने यो 2 भनेको तपाईँ के बुझ्नुहोस् भने यो 3 2 हुनलाई कतिपटक गुणा, यो 2 हुनलाई कतिपटक गुणान गरेपछि हुन्छ त यो 3, 3ले 2लाई गुणान गर्ने, कतिपटक गुणान गरे यो बराबर हुन्छ भनेको है। अब यो 3ले भनेको त के हो त फेरि यो त पावर हो, यसको पावर, यसमा र यसमा फरक डिफ्रेन्स भनेको त्यही हो है। यतिका मैले बुझाएँ, यसलाई चाहिँ म नेक्स्ट दिन सोल्भ गर्छु होइन। यो त मैले बुझाइसकेँ 3को उसबाट होइन। तपाईँ यो बुझ्नुहोस् कि यो 2 हो, यो 3 हो। यो 2 हुनलाई यसले, यो हुनलाई यसले गुणान गरेको हो, कति 3 पटक गुणान गर्यो भने यति होस् भन्न खोजेको है। ल यसको चाहिँ मैले लजिक मात्र बुझाएँ, तर हिसाब गर्दै सोल्युसन गर्दै जाने बेलामा तपाईँले चाहिँ आफै थाहा पाउनुहुन्छ। त्यो ठाउँमा पनि म भन्छु, जस्तो अवस्था आउँछ त्यही अवस्थामा मैले सिकाउँछु भन्दै मैले अहिले यो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। र मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई के गर्नु होला भनेपछि यदि आफन्तजन कसैले हेर्दै हुनुहुन्छ भने क्लास वाइजको भिडियो आउन बित्तिकै तपाईँले चाहिँ आफ्नो प्रोफाइलमा या त मेसेन्जरमा सेयर गरिहाल्नु ताकि खोजेको बेला भेटियोस् भन्दै म अहिलेलाई बाई बाई हुन्छु है।